टिभी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो, तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कमेन्टमा लेख्नेले लेख्छन्।
ये फंस गया सीएम।
होइन, साँच्चीकै पनि सलमान खानै देखिनुहुन्छ।
म केही पनि होइन, म किसानको छोरो, गाउँमा जन्मेको, हुर्केको, सानैमा छ
किसानको छोरो भए नि सलमान खान हुन मिलिहाल्छ नि।
गजब बेइज्जती है।
2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना।
एमाले पनि मान्छे हो।
एमाले रित्तै बोलाउने त तै होस् नि त्यहाँ। लाज पनि छैन त सही कुरा भन्छ।
होइन, तपाईँको एमाले त केपी ओलीले सकिसक्यो, केपी ओलीलाई सक्दै मैले हो।
ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनतालाई घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म के यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको। नेपाली भाषा परीक्षा दिन आएको होइन। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख पार्ने काम भइदियो, वरिपरिबाट घेराबन्दी गरिएको छ। पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग
क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
सबभन्दा आनन्द कतिखेर लाग्छ थाहा छ सर जिन्दगीमा?
हमको नहीं पता।
एकदम टोइलेट हप्ता एकदम गाह्रो भयो टोइलेट होइन, टोइलेटमा बसेर सट्ट गर्दाखेरि त्यस मान्छेलाई सबभन्दा आनन्द हुन्छ।
सरकारले भन्सार टाइट गरेपछि कहीँ नगइकन
अरे कहना क्या चाहते हो?
मेरो केरा त 200-300 पर्नुपर्ने हो, किनभने अरूभन्दा मेरो फरक हो। मेरो चाहिँ
बडा हरामी हो बेटा।
मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई।
दिलीराम हजुर दाइ, तैँले भाउजूको पेन्टी चोरेर लगाइस् कि क्या? त्यस्तै देख्छु त। हे हावा कुरा नगर्नुहोस् न दाइ, हिजो राति भाउजूले पेन्टी नै लगाउनु भएको थिएन।
भएको क्या हजुरआमासँग लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
बाजा।
बाजा हो?
बाजा हो।
मागेर हो?
यस।
हजुरबा हेर्न जाँदाखेरि के कुरा गर्नुभयो त नि हजुरआमासँग फर्स्टमा?
म लाहुरे हुँ भने 2-4 दिन इन्डिया गराएँ, लाहुरे हुँ भने।
अनि त्यसपछि तपाईँ लाहुरे हुँ भन्नुभयो, हजुरआले पताउनु भयो?
पताउनै पर्यो नि।
भनेपछि होइन
अलिअलि हिन्दी बोलिदियो, सिद्धियो।
बडा हरामी हो बेटा।
भाइ तिमीले पठाउ गरेको कति भयो?
मैले 6-7 महिना भयो दाइ। किन र?
ए मलाई के मुखी बाइकमा काम गर्ने पठाउ गर्नेहरू पटक्कै मनै पर्दैन क्या।
हेरौला हेरौला।
यो कारहरूमा गर्ने त्यसो ठिकै हो, बाइकमा गर्नेहरू चाहिँ पुरै धुलो धाली भएर हिँडिरहेको हुन्छ क्या, त्यो भएर मनै पर्दैन।
तेरी दादागिरी निकाल दूंगा मैं।
मनै पर्दैन? एकछिन यहाँ झर्नु त दाइ तपाईँ।
किन र भाइ?
एकछिन काम छ झर्नु न।
ए हिँड न छिटो।
ए एकछिन काम छ यहाँनिर झर्नु न एकछिन।
के काम भयो?
एकछिन काम छ झर्नु न तपाईँ एकछिन। आफै कारमै जानु ल दाइ, बुक गर कारमै जानु ल। चान पो पढाउँछ यार बाइक।
पश्चिम र मधेसलाई बेचेर।
कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ?
रुको जरा, सबर करो।
के बेचेर भन्नुभयो तपाईँले? बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो।
38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो।
म त जेन्जी हुन् त बुवा।
लेक साइडमा अहिलेसम्म रौसी खाने मात्रै मरे, त्यो गाँजा खाने मरेकै छैन। यस्तो गर्छ रे, रौसी खानेलाई भात खान घर बोलायो भने ए खान्न भात, भनेर फालिदिन्छ अरे। गाँजा खानेलाई भात खान बोलायो भने ल्याऊ कच्चा भात जम्मै ल्याऊ, जम्मै हुन्छ अरे।
सपोर्टको लागि प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ हुनुभयो तपाईँको अध्यक्षज्यू, अनि त्यसमा परिवर्तन आउँछ?
अवश्य आउँछ।
यो फागुनको 21 गतेको चुनावमा मेरो सरकार हुन्छ, म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ चुनावमा उठ्नु भएको थियो नि हर्क साम्पाङ, किन 3 सिटमा मात्रै सीमित हुनुभयो त? कसरी हामीले बचाउने?
तपाईँहरूले पूजा गरिरहनु भएको छ।
कसरी पूजा गर्नु भन्नुभयो? हाम्रो हातमा के पूजाको थाली देख्नुभयो तपाईँले? प्रधानमन्त्री हर्क साम्पाङ यो हरकतले हुन्छ?
तपाईँको औकात छ, तपाईँको
कन्ट्रोल।
ल ल,
तपाईँको ल्याकत छ प्रधानमन्त्रीसँग यसरी क्वेसन गर्ने, बालेन शाहसँग तपाईँले क्वेसन गर्ने?
तपाईँको हर्क साम्पाङसँग त ल्याकत रहेनछ।
कन्डमभित्र टाउको छिराउँदा एक पुरुषको निधन।
तपाईँको प्रचण्ड भारत गएर मुर्रा ल्याउनु भयो, रवि लामिछानेले के ल्याउला अब?
तपाईँको प्रचण्ड रे यो देशको पूर्व प्रधानमन्त्री होला नि, हो? गणतन्त्रको पिता होला नि त, गणतन्त्र ल्याएको हो नि, हो? देशमा गणतन्त्र ल्याएको मान्छे हो, हो कि होइन? हो कि भन्नुहोस् है, हो? तर हो भन्छ फेरि भोट त अरूलाई हालिदिन्छ यहाँ।
ये बताओ कौन सा सब्जेक्ट अच्छा लगता है?
गुड मर्निङ मेयर साहब।
घन्टाको मर्निङ। सुतिरहेको मान्छे डिस्टर्ब गर्नु हुन थाहा छैन तँलाई?
रुको जरा।
बेलुका गीत बजाउँदा नि रिस गरेको छ, बिहान भजन बजाउँदा पनि रिसै गरेको छ। अब के शङ्खै ल्याएर बजाउनु पर्यो त?
अँ, तर तेरो नली खुट्टा भाँचेर त्यसको हाडको चाहिँ सँग बजाउने।
ए खुट्टो।
माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, माननीय
अनि केटी बास्टा यसको राम्रो रहेछ भनेर पनि जानकारी गरिन्थ्यो। यो जाँदा बुढीको त जानकारी छैन भनेर पनि अनुरोध हुन्छ। माटेको मुन त त्यो सातो सेब्रो साग्रा देखेपछि त मुन चोकिन्छ कर बुढो मान्छे भयो भने।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ए परमेश्वर यसको कस्तो होला भनेर भने त मन चोकिन्छ तगाडी के तिमीहरूको मात्रै मन चोकिन्छ र।
समझ रहे हो? समझ रहे हो आप?